प्रवेश परीक्षामा सहभागी नै नभएका विद्यार्थीलाई गैरकानुनी रूपमा भर्ना गरेपछि गैंडाकोटको नागरिक कलेजसहित 4 कलेजमा त्रिवीको कारबाही, फुड टेक्नोलोजीमा भर्ना बन्द। त्रिभुवन विश्वविद्यालयले कडा कदम चालेको छ। विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले गैंडाकोट स्थित नागरिक कलेजसहित 4 कलेजलाई फुड टेक्नोलोजी कार्यक्रममा विद्यार्थी भर्नामा तत्काल रोक लगाउने निर्णय गरेको छ। कारबाहीमा परेका कलेजहरूमा नागरिक कलेज गैंडाकोट नवलपरासी, विराट मल्टिपल कलेज विराटनगर, धरान बहुमुखी क्याम्पस धरान, नीलगिरी कलेज सुनसरी रहेका छन्। यी कलेजहरूले यस वर्षको शैक्षिक सत्र 2081-82 का लागि गरिएको प्रवेश परीक्षामा सहभागी नै नभएका विद्यार्थीहरूलाई गैरकानुनी रूपमा भर्ना गरिएको पुष्टि भएपछि विश्वविद्यालयले यस्तो निर्णय लिएको हो। यसरी बिना मापदण्ड विद्यार्थी भर्ना गर्नु केवल त्रिवीको आचार संहिता विपरीत रहेको भन्दै कारबाही गरेको हो। अध्ययन संस्थानका अनुसार यही साउन 6 गते बसेको मन्त्री परिषदको स्थायी समितिको बैठकले यी कलेजहरूमा फुड टेक्नोलोजी कार्यक्रममा नयाँ विद्यार्थी भर्ना नगर्न निर्देशन गरेको छ। संस्थानले विज्ञप्ति जारी गर्दै भनेको छ, नियम विपरीत विद्यार्थी भर्ना गर्नु शैक्षिक मर्यादा र नैतिकताको उल्लङ्घन हो, जसको विश्वविद्यालय स्तरमै समीक्षा र कडाभन्दा कडा कारबाही हुनेछ। त्रिभुवन विश्वविद्यालयको यो निर्णयले नेपाली शैक्षिक क्षेत्रमै एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। नियम मिचेर पैसाको बलमा सेटिङको भरमा गरिने गतिविधि अब सह्य हुने छैन। शिक्षालाई केवल व्यवसाय होइन, सस्तो धन्दा बनाउन खोज्ने संस्थाहरूमाथि त्रिवीको निगरानी र कारबाही अझ कडा हुँदै जाने सङ्केत यसले दिएको छ। कलेजहरूको यस्ता गम्भीर लापरवाहीको जिम्मेवारी कसले लिनेछन् अनि शिक्षा मन्त्रालय र नियामक निकायहरू यस्ता घटनाप्रति कति सजग छन् र शिक्षामा शुद्धता कायम गर्न त्रिवीको निर्णय स्वागतयोग्य भए पनि अब देखिँदैछ नियमनकारी निकायहरूको निगरानी अझ कडा र प्रभावकारी नहुने हो भने यस्ता घटना फेरि दोहोरिन सक्ने सम्भावना भने कायमै रहेको छ।